Hello everyone and welcome back to Young Crafts Academy. In today's video, we'll learn about one of the most important topic in Scratch programming, that is if then and if then else condition. So these blocks helps your game make smart decision. So आज हामी चाहिँ if then and if then else condition को बारेमा बुझ्न गइरहेको छौँ। So let's get started. So let me share my screen first. Okay. So if then and if then else condition को बारेमा बुझ्नुभन्दा अगाडि हामी what is condition भनेर बुझ्छौँ। कन्डिसन भनेको चाहिँ के हो? In Scratch a condition means asking a question. हामी कन्डिसन भन्दाखेरि के बुझ्न सक्छौँ भन्दा एउटा क्वेसन सोधिरहेको छु, जस्तै कि is something true, यो कुरा साँचो हो कि नै, हो भने त्यसलाई गरेर देखाउने। If yes do something. हामीले जस्तै कि कुनै एउटा हामीले प्रोग्राम बनाइरहेको छौँ, यदि यो कन्डिसन छ भने मैले तलको प्रोग्रामको कोड त्यसको भित्र जुन कोड जान्छ नि हाम्रो ब्लक हो, त्यही ब्लकलाई हामीले रन गरेर देखाउनु पर्यो। कन्डिसन भनेको चाहिँ in Scratch a condition means asking a question. Simple बुझ्दाखेरि कन्डिसन भनेको asking a question. Either you do this, if you do this then is something true, if yes do something भन्दाखेरि यो ट्रु छ भने, यो कन्डिसन आइदर ट्रु छ भने त्यो गरेर देखाउनु। सो कन्डिसनमा हाम्रो दुई किसिमको कन्डिसन छ, if then and if then else भनेर। सो हामी पहिलो सबभन्दा अगाडि if then block भनेर बुझ्न जान्छौँ। ल, if then block भनेको के हो? The first condition block is if then. हाम्रो सबैभन्दा फर्स्ट कन्डिसन चाहिँ नै if then block हो। If something is true then do an action. यदि हामीले प्रोग्राममा if then block लगाएको छौँ अनि त्यो ब्लकमा हामीले कन्डिसन हाम्रो ट्रु छ, ल if something is true, if condition is true then do that action. Example जस्तै कि if the cat touches the edge, हाम्रो स्क्रिनको एज हुन्छ होइन, हामीले यदि त्यो एज हाम्रो क्याट एजमा ठोक्यो या एजमा हाम्रो एजमा टच गर्यो, हामी त्यति बेला टर्न 15 डिग्री, हामीले त्यो क्याटलाई 15 डिग्री घुमाइदिने भन्न खोजिरहेको छ। सो एक्जाम्पल टूमा चाहिँ हाम्रो के छ, if score is 10 play sound celebration. यदि हाम्रो कसैले हजुरहरूले 20 मार्क्सको 100 मार्क्सको एक्जाम छ, 100मा 100 लिएर आउनुभयो, त्यसको चाहिँ हामीले प्ले साउन्ड बाई सेलिब्रेसन गरेर देखाउने हो। If then block भनेको यति नै हो बुझ्नुपर्ने। यदि if something is true then do an action, यदि कन्डिसन ट्रु छ भने त्यो एक्सन गरेर देखाउनु भन्न खोजिरहेको छ if then block statement. If then ब्लकले केही यसमा अप्ठ्यारो छैन बुझ्नलाई। अर्कोमा चाहिँ हाम्रो if then else block. So यसमा चाहिँ के हो भन्दाखेरि एउटा हाम्रो ब्लक्स खालि add an extra option else भनेर के गर्छ त त्यसले, what to do if the condition is true and what to do if it is false. अब हामीसँग दुईटा प्रस्ताव छ, दुईटा अप्सन्सहरू छ। पहिलोमा यदि हाम्रो कन्डिसन ट्रु छ भने हामी के गर्ने, नभए हाम्रो कन्डिसन फल्स छ भने चाहिँ के गर्ने। अब एउटा इक्जाम्पल दिए, इक्जाम्पल यसकोमा if then else ब्लकको इक्जाम्पल भने चाहिँ if it is raining take umbrella else play outside. यदि रेनिङ बाहिर भइरहेको छ भने हजुरहरू छाता लिएर जानु होला, नभए हजुरहरू खेल्न जानु होला घाम लागेको छ भने। If it is raining take umbrella else play outside अरे। ल, if then else block भनेको यति नै बुझ्नुपर्ने हो। यदि कन्डिसन ट्रु छ भने के गर्नु पर्यो, नभए कन्डिसन फल्स छ भने चाहिँ के गर्नु पर्यो भनेर बुझ्न सकिन्छ if then else ब्लकले। सो यिनीहरू केमा युजफुल छ त? हामीले मेज गेम्स बनाउँछौँ, मेज गेम्समा हामीलाई if then else block चाहिन्छ, if then else चाहिन्छ, अनि कोलिजन डिटेक्सनमा चाहिन्छ, पर्फेक्ट रेस्पोन्सेसहरूमा चाहिन्छ, स्मार्ट इनेमी मुभमेन्टहरूमा पनि हामीले गेम्सहरू बनाउने बेलामा हामीलाई यो if then चाहिन्छ, अनि गेम ओभर लजिक भनेर यो कुराहरूमा पनि हामीलाई चाहिन्छ। कन्डिसनले के गर्छ त? Condition makes your sprite decide. हामीले डिसाइड क्विक डिसाइडहरू गर्न सक्छौँ, रियाक्ट गर्न सक्छौँ and behave like a real game object. हामीले इफ देनहरू युज गरिसकेर हामीले रियल गेम अब्जेक्टहरू जस्तै हामीले बनाउन सक्छौँ। म हजुरहरूलाई एउटा सानो डेमो देखाउन चाहन्छु। हामीले यहीँ गएर scratch.mit.eduमा जाने, मैले बनाएको एउटा एप्पल क्याचिङ गेम चाहिँ म हजुरहरूलाई देखाउन चाहन्छु। Apple catching game.
हाम्रो स्क्रैचको इन्टरफेस खुल्न गयो। अब यसमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो कहाँ हुन्छ त if then else block भन्दाखेरि हामीले यहाँ हजुरहरूले हेर्नु है, यहाँ कन्ट्रोलमा जानु होला। हजुरहरूले हेर्नु कन्ट्रोलमा चाहिँ कहाँ छ भन्दाखेरि एउटा if then भन्ने छ, एउटा if then else भन्ने छ। हजुरले हेर्नु है, एउटा यो if then भनेर छ, अर्को चाहिँ यो if then else भनेर छ। हामीले यही दुईटा ब्लक युज गर्छौँ। एउटा ट्रु छ भने यो गरेर देखाउनु, यदि ट्रु छ भने यो चाहिँ गर्नु, नभए फल्स छ भने यो कन्डिसन एप्लाई गर्नु भनेर हामीले अघि बुझेको होइन। सो हाम्रो यही हो। अब एप्पल क्याचिङ गेममा पनि हामीले यही लजिक लगाएको छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ हामीले if then दुईचोटि लगाएको छौँ। If then if right, जस्तै कि हेर्नु है, कोड लजिक बुझ्नु है। When green flag click एउटा हाम्रो फर एभर लुपमा छ। हामीले फर एभर लुप हामीले पहिला क्लासमा बुझेको छौँ। हजुरहरूले अहिलेसम्म फर एभर लुपको बारेमा लुप्सहरूको बारेमा थाहा छैन भने हजुरले डिस्क्रिप्सनमा लिङ्क छ, हजुरहरूले जान सक्नुहुन्छ। त्यसमा हाम्रो पुरानो पुरानो युट्युबहरू, हाम्रो पुरानो पहिलाको भिडियोहरूमा पनि छ लुपहरूको बारेमा बुझाएको। सो यसमा चाहिँ अब हामी let's back to our code. हाम्रो फर एभर लुपको भित्र दुईवटा कन्डिसन छ, एउटा if then हामीले कन्डिसन एप्लाई गरेको छौँ। If key right arrow press then के हुन्छ त, राइट एरो हामीले प्रेस गरिसकेपछि चेन्ज एक्स बाई 10, कोअर्डिनेट्सको एक्स बाई 10, हाम्रो एप्पल, हाम्रो जुन सरी बाउ, हाम्रो जुन बटुको छ नि बल हो, त्यो यतातिर जान्छ, पोजिटिभतिर जान्छ राइट। नभए इफ अर्को कन्डिसनमा के छ भन्दाखेरि if key left arrow press then change x by -10, हाम्रो यतातिर हुन जान्छ, लेफ्ट एरो यता हुन जान्छ। सो हाम्रो if then चाहिँ यस्तै हो। अब हामीले if then else block पनि हामीले युज गरेका छौँ। नभए म हजुरहरूलाई एउटा देखाउन चाहन्छु, हजुरहरूले यसमा पनि हेर्न सक्नुहुन्छ हामीले इफहरू युज गरेका छौँ। या जस्तै कि यहाँ हजुरले हेर्नुहुन्छ if touching line then broadcast game over, अनि त्यसपछि स्टप अल। जस्तै हाम्रो जुन रेड लाइन हामीले यहाँ यसमा हेरिराख्नु भएको छ नि, यो रेड लाइन यसमा टच हुने बित्तिकै के हुन्छ त, हाम्रो एउटा गेम ओभर भनेर मेसेज डिस्प्ले हुन्छ अनि सबै कुरा गेम स्टप हुन्छ भनेर हामीले if then use गरेको छौँ, if then block use गरेको छौँ। अब if then else ब्लकहरू पनि कसरी युज गर्ने भन्दाखेरि हामीले अनि यो कन्डिसन ट्रु छ भने यो गरेर देखाउने, नभए हामीले अर्को कन्डिसन एप्लाई गर्ने हो। यदि यो कन्डिसन भएन भने हामीले फल्स कन्डिसनको के छ त, अब जस्तै हामी माउस पोइन्टर जस्तै फर एभर लुपभित्र हामीले एउटा if condition लगाएको छौँ। If you cut me for 1 second, A sorry if touching mouse pointer, ल एउटा सेन्सिङ हामीले लगाएको छौँ। सेन्सिङहरूको बारेमा नि हामी अर्को भिडियोहरूमा हामी बुझाउन चाहन्छु के हो सेन्सिङ भनेको। सो if देनहरू यस्तै छ, यस्तै हुन जान्छ। What to do if the condition is true and what to do if it is false, हाम्रो यही नै हो if then and if then else को बारेमा। So that's how if then and if then else condition works in Scratch. So this helps your project think, check and respond just like the real programming logic. हजुरहरूले बुझिसक्नु भएको होला। सो हजुरहरूले यही if then else block use गरेरै हजुरहरूले आफैमा एउटा गेमहरू बनाउन सक्नुहुन्छ यिनीहरूको बारेमा। So thank you.